अहिले चाहिँ साथीभाइ पुष्प र म चाहिँ बुद्ध पार्कदेखि सिधा माथि आइपुग्यो है। अनि यहाँ अगाडि चाहिँ लट्रीवाला जाँदो रहेछ, दिपक वा, अरे दिपक वा, लटरी कितना लगता नि? हाँ लगता नि 5 लाख, 5 लाख। बाटो त चडकेको भएछ त है, ए सिनिकेको भएछ बाटो, हेर्नुहोस् है। दिपक दाजु फोन करो न भाइ, आएगा क्यों नहीं आएगा? फोन नम्बर नहीं खे। हाँ दीपक वाह, तुम बिहारी है ना? ल त साथीभाइ बाटो पनि सिनिकेको भएपछि कम्ती जङ्गल थिएन, सफा भएछ त, सफा गरेपछि अर्को लट्रीवाला आउँदैछ फेरि स्कुटीमा, फेरि दिपक हिँडेर यो स्कुटीमा आइसाला। यहाँबाट फेरि भाउजू बडीहरूले एकदमै दाउरा ल्याएर आउँदैछ है। लु ल्यायो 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 दाउरा ल्यायो ल। ए गाडी आउँछ है। के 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 आज चाहिँ पुष्पको अलिकति ग्यालप के निकै दिन बादमा। यहाँसम्म चाहिँ अलिकति तपाईँहरूलाई पुष्पको ग्यालप देखाइदिएको निकै दिन बादमा क्या। यहाँदेखि उता कुदायो भने चाहिँ फेरि यहाँनिर कुकुरहरू फेरि पछि पर्छ, घोडाहरू तर्सिन्छ नि त कुकुरसँग, डरछेरुवा हुन्छ यिनीहरू क्या घोडाहरू। ल त के कस्तो भयो कमेन्ट गर्नुहोस्। ग्यालप गरेको चाहिँ घोडा सँगसँगै मान्छे पनि थाक्छ, फेरि राइडर पनि थाक्छ। यति डरलाग्दो हल्लाउँछ कि त्यो हल्लाउँदाखेरि चाहिँ पुरा राइडर पनि थाक्छ नि त। अनि यिनीहरूको माथि चाहिँ चढेर राइड गर्नु चाहिँ एउटा एक्सर्साइज पनि हो, दामी एउटा बडीलाई एक्सर्साइज चाहिँ फुल बडीलाई पाउँछ क्या भित्रभित्रदेखिको। ल त हेर्दै गर्नुहोस् है।